हामीहरू सातो बनाउँछ र उनको घर परिवारमा राख्छौँ, थुन्छौँ, थुनेर घर परिवारमा उनीहरूसँग सातो छुट्याइन्छौँ, सातो छुट्याएर उनको बाटो लगाइन्छौँ, बाटो हामी रोक्दै गरेर बन्द गर्न सक्छौँ।
उहाँको बाटो, उहाँको अवस्थालाई र उहाँको फलानालाई कहाँ छन् त्यहाँ हामी, अथवा उहाँको मसानघाट कहाँ छ त्यहाँ लगेर उहाँलाई थाम्छ घुमिराख्नु भएको छ।
तर यहीँ घुमिरहेछन्, यहीँ घुमिरहेछन्, उनीहरू घुमिरहेछन्। तर अहिले
के छ उहाँहरूको परिवारले यो भिडियो तपाईँहरूको कुरो हेर्दै हुनुहुन्छ?
उहाँ अहिले एकदम चराको स्वरूपहरू खेल्नुभएको छ, चमेरा।
यो तपाईँहरूको कुरो यदि उहाँहरूले हेर्नुभएको थियो र सम्पर्क गर्नुभयो भने उहाँहरूको घर जान सक्नुहुन्छ तपाईँहरू?
सक्छौँ,
सक्नुहुन्छ।
कारण पत्ता लगाउन सक्नुहुन्छ?
हामी लगाउन सक्छौँ। कसरी भने यसले मारो भन्न चाहिँ हामी सब भन्दैनौँ,
कारण त अब सक्दैन,
होइन, जस्तो त्यो आत्माले आएर त तपाईँहरूलाई भन्ला नि त यस्तो यस्तो भएको भनेर
सक्छौँ, उनले भन्छन्, तर हामीहरू चाहिँ प्रस्ताव भनिदिँदैनौँ, किनभने बाधा पर्छ नि त।
तपाईँहरू भन्नुहुँदैन।
यसले मारो भने, तपाईँलाई मारो भने मैले तोकेँ भने बाधा परिगयो नि, त्यसरी
त्यस्तो तपाईँहरूले अलिकति साङ्केतिक तरिकाले त भन्नु सक्नुहुन्छ होला नि त होइन?
सक्छौँ।
यो कारणले यसरी गएको थिएँ त्यो जङ्गलमा, यसरी बसेँ, यसरी पानी दियो भन्ने कुराहरू त खुल्ला नि त होइन?
त्यो चाहिँ आउँछ, त्यो चाहिँ आउँछ, तर यसले मलाई मारो, यसले भन्न चाहिँ भन्न हामीहरू रोक्छौँ, दिँदैनौँ,
त्यो आउँछ। ए मिल्दैन।
मिल्दैन।
मिल्दैन, नमिल्ने कुरा गर्नु हुँदैन नि।
जस्तो त्यो मिल्यो भने विवादमा फसिन्छ होइन?
विवाद त पऱ्यो भने त हामी जेल जान्छौँ, सक्यौँ भने। तपाईँलाई पत्ता लगाएर हामी चिलाउन सक्यौँ भने हामी जेल जान्छौँ नि, अन्त हामी फटा भन्दैन नि भन्ने कारण त्यो
त्यो हुन्छ, त्यसरी मिल्दैन होइन। जो चरचिन्ताहरू गराएर होइन, जस्तो उहाँलाई आङमा बोलाएर चरचिन्ताहरू गराएर अबदेखि यस्तो घर परिवारमा नहोस्, ल यस्तो लडेर मर्ने, झन्डेर मर्ने, विपत्ति भएर मर्नेहरू, सुत्केरी भएर मर्नेहरू यस्तो नहोस् है, आइन्दादेखि यस्तो नहोस् भनेर एक त्याली दुई त्याली तिन बाचामा राख्न चाहिँ हामी सक्छौँ।
गरेर हामीहरू आङमा बोलाएर हामी बक्न सक्छौँ।
जस्तो अहिले तपाईँहरूले अहिले हेर्नु सक्नुहुन्छ के कारणले चाहिँ यहाँनिर मान्छेहरू यो हुँदो रहेछ भन्ने कुराले के एउटा दोषहरू हुन्छ नि,
हामीले के ल्याएका छौँ र? हामीले के ल्याएका छौँ? त्यो हामीले हाम्रो सरदाम ल्याउनु पर्छ, हामीले रोक्नु पर्छ।
कतिको त तपाईँहरूमा चल्नु।
हामीलाई कसैले के गर्ला, कसैले केही होला, हामीले रोकठोक गर्नुपर्छ, हामीले बन्धन गर्नुपर्छ। हाम्रा समाज सरदाम के ल्याएका छैनौँ। अनि त्यसले गर्दा हामी त्यसरी अहिले चाहिँ गर्दैनौँ, हामी त्यो अहिले चाहिँ हामी गर्दैनौँ। हामीहरू अब उनीहरूका घरमा बोलाएर लग्यो भने हामीहरू बताउन सक्छौँ, तर यो भन्दैनौँ म। यो बोक्सी, अब बोक्सी कुरा गरौँ होइन, यो बोक्सी लाग्यो भने भन्दैनौँ,
हामी त मिल्दै मिल्दैन,
हजुर।
यसले मारो भन्न मिल्दै भन्दैनौँ, तर यस्तो भएर तरिकाले मृत्यु भएको रहेछ भन्न चाहिँ हामी सक्छौँ,
जस्तो यो भिडियो हेर्दै गर्नुहुने दर्शकहरूले यदि तपाईँहरूलाई लु त्यो कमला आचार्यको चाहिँ आत्मालाई बोलाएर सम्पूर्ण कुरा पत्ता लगाउनु पर्यो भनेर उहाँहरूले चाहिँ अनुरोध गर्नुभयो भने सक्नुहुन्छ तपाईँहरूले?
सकिहाल्यो। होइन, यसले मारो भन्न सक्दैनौँ कि, यसले मारो भने हामी सक्दैनौँ।
यो होइन, कारणहरू त पत्ता लगाउन सक्नुहुन्छ होला, हत्यारा पत्ता नलागे पनि होइन?
कारणहरू यसरी फलाना ठाउँ गयौँ, ढिस काटेर गयौँ, यहाँ गयौँ, यसरी खायौँ, यसरी बस्यौँ, यस्तै बस्दै बस्दा बस्दै मलाई यस्तो भयो, यस्तो चाहिँ आउँछ कि, तर यसले भनेर हामी टुङ्गा लाउनु चाहिँ भन्दैनौँ, अप्ठ्यारो त भन्दैनौँ।
हामीले त भोलि हामीलाई अप्ठ्यारो हुन्छ र हाम्रो राग पनि हुन्छ, अधर्म पनि हुन्छ,
यसरी मृत्यु भएको नै सक्नुहुन्छ।
होइन,
हामी त्यो
यहाँ आएर यसरी बस्यौँ, यसरी खायौँ,
कमलालाई यहाँ भेटेर चाहिँ उपचारको क्रममा उनको मृत्यु भएको, कसैले पनि हत्या गरेको छैन होइन? तर उनी किन आइन्, कोसँग आइन्, कसरी आइन् भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिन्छ नि।
त्यो सकिन्छ, त्यो सकिन्छ, तर यसले भन्न भन्दैनौँ, त्यो भन्नु चाहिँ मिल्दैन कि, किन हामी पनि मरे खाडा हेर्नुपर्छ नि।
त्यो त मिल्दैन। भोलि लगेर हामीले पनि बच्नुपर्छ।
कसैसँग आए भन्ने कुरा हुन्छ होइन?
त्यो बेला हामीहरू जोखना हेर्छौँ, हामीले हेर्ने होइन फेरि, हामी मसान पठाउँछौँ, मसानलाई ल्याउँछौँ, मसानले यहाँ हेर्छन्, हेरेर हामीलाई बताउँछन्, अनि हामी बताउँछौँ,
जे होस् हाम्रो आङमा ल्याउँछौँ, उहाँ आत्मा हाम्रो, उहाँको आत्मा हाम्रो आत्मामा ल्याउँछौँ, अनि मात्रै
अनि मात्रै सकिन्छ,
हस् त,
सकिन्छ।
न कहाँ सकिन्छ।
दुईजना गुरुहरूले राम्रोसँग यहाँनिर हेरेर क्षेत्रहरू हेरेर होइन, जति जे कुरा बोल्नुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
नमस्कार सर, सरहरूलाई सबैलाई।
नमस्ते।